भोलि के अरे इन्डियाबाट तरकारी आउने बित्तिकै हाम्रो के हुन्छ?
मार्केटै फेरि डाउन भइहाल्यो।
डाउन, मार्केट डाउन हुने मात्रै कुरा होइन के, यहाँ चाहिँ आइसी पैसा जान्छ इन्डिया।
इन्डिया।
हामीले आइसी पैसा भनेको डलर हो एक प्रकारले होइन, त्यो पैसाले हामी त पेट्रोल किन्न पर्यो, अरू छ नि यहाँ नभएको चिज, तरकारी त इन्डियाबाट आउन्न नि।
हजुर हजुर, अन्तर्राष्ट्रिय मुद्दा भयो। हजुर हजुर हजुर
अब यो 8 बिघा गरेको छ खुमानन्द अर्यालले भनी बित्तिकै त्यसलाई चाहिँ कति मोल चाहिन्छ भन्ने कुरो तोक लाउनु सक्दैन कृषिले। ल कृषि सेवा केन्द्र तुलसीपुरा छ, त्यसले खुमानन्द अर्याललाई 8 बिघालाई कति मोल चाहिन्छ भन्दा तोक लगाइदिएर म गएर सिधै गएर तुलसीपुर छ नि मोल डिपो, त्यहाँबाट मैले ल्याउन पाउने यो
हजुर हजुर हजुर। यो कृषक नै रहेन भनेपछि होइन, आम रूपमा कृषक नै रहेन भनेपछि आम हामी हुन्छ नि सम्पूर्ण व्यक्तिलाई हुन्छ नि एकदम गाह्रो हुन्छ नि खानाको लागि, भोकमारीको सिर्जना हुनसक्छ। यो कुरालाई हुन्छ नि नेपाल सरकारले अनि सँगसँगै स्थानीय सरकारले यो कुराको समाधान गर्नुपर्छ। नमस्कार दर्शकवृन्द, जित ग्रुप अफ कम्पनीद्वारा सञ्चालित the lady Nepal. आम रूपमा होइन स्थानीय सरकार छ, तपाईँको हुन्छ राष्ट्रिय सरकार भयो, तपाईँको हुन्छ प्रदेश सरकार छ, वडा हुन्छ नि तपाईँ स्थानीयमा पनि वडा छ, विभिन्न किसिमका हुन्छ नि कृषिका लागि पनि विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्, त्यहाँबाट कतिको सपोर्टहरू हुन्छ नि पाइरहनु भएको छ
केही छैन। ज्ञान केन्द्र छ, कृषि सेवा केन्द्र छ होइन।
सेवा केन्द्र?
अब हामीलाई चाहियो मल्चिङ।
हजुर हजुर
मल्चिङ कहिले चाहियो भन्दाखेरि बिरुवा रोप्ने बेला, आजभन्दा 1 महिना अगाडि मल्चिङ चाहियो। त्यहाँ जाऊ, फर्म भर, यो गर, उसले दिन्छ कहिले, उसको त्यहाँ समस्या के अरे उसको चाहिँ सबै त्यो बनाएपछि दिन्छ, पछि दिन्छ।
हजुर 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 हजुर।
अब हामीलाई चाहिन्छ कहिले भन्दाखेरि माघमा मल्चिङ चाहिन्छ।
यो अनि म हल्का अलिकति मैले बुझ्न खोजेको कुरा यो तपाईँको अर्ग्यानिक यो मलहरू हुन्छ नि, यो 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 चिजमा के छ यो अलिकति अर्ग्यानिक मलहरूको?
यस्तो छ अर्ग्यानिक त हामीहरूले के गर्छ भन्दाखेरि हामीले यहाँ लेयर्सको मल हाल्छ, गाईबस्तुको यहीँ पाले है गाईबस्तुको मल हाल्छ।
हजुर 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 हजुर
हाल्न त हाम्रो पुरै अर्ग्यानिक होइन, हामीले डिएपी पोटास युरिया पनि प्रयोग गर्छ।
अर्ग्यानिक हजुर हजुर
अब अर्ग्यानिक मलको लागि चाहिँ हामीले जस्तो चाहिँ अब के अरे मलहरू हुन्छ नि, जस्तो बाहिरबाट आउने हुन्छन् विभिन्न नाम भएका, तिनी अर्ग्यानिक हुन्छन्।
हजुर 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 हजुर
जस्तो एक ट्र्याक्टर मल बराबर 10 किलो अर्ग्यानिक मल हाल्ने दानावाला, जस्तो मिक्सिङ त्यो हामीले त्यस्तो गरिरह।
हजुर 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 अनि मिक्सिङ गरेर हाल्ने गर्नुभएको छ। हजुर हजुर
अब राज्यबाट चाहिँ खास अब म किसान हो नि, तपाईँले देख्नुभयो नि 8 बिघा चाहिँ लाइफ यहीँ देख्नुभयो होइन, 3 बिघा तपाईँले देख्नु भएको छैन एकछिनलाई।
हजुर तपाईँ के हजुर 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 एकछिन।
अब 8 बिघा गरेको छ खुमानन्द अर्यालले भनी बित्तिकै त्यसलाई चाहिँ कति मोल चाहिन्छ भन्ने कुरो तोक लाउनु सक्दैन कृषिले। ल कृषि सेवा केन्द्र तुलसीपुरा छ, त्यसले खुमानन्द अर्याललाई 8 बिघालाई कति मोल चाहिन्छ भन्दा तोक लगाइदिएर म गएर सिधै गएर तुलसीपुर छ नि मोल डिपो, त्यहाँबाट मैले ल्याउन पाउने हुनु पर्यो।
हजुर हजुर हजुर। यो अहिले मैले अलिकति अझ बुझिरहेको हुन्छ नि, मैले पनि बाहिर रूपमा हुन्छ नि यो विभिन्न किसिमका सहकारी संस्थाहरूलाई, कृषि सहकारी संस्थालाई पनि मल बाँडिरहेको छ।
होइन के यहाँ चुरे कृषि सहकारी भन्ने छ है, यहाँ चाहिँ महिला के भन्ने छ है,
हजुर हजुर। यो वास्तवमा मैले बुझ्न खोजेको यो खास मल नपाएको हो कि यो चिजमा अलिकति मैले हुन्छ नि अलिकति बाहिरी रूपमा बुझ्दै गर्दाखेरि अलिकति हुन्छ नि यो अलिक कालाबजारीको लागि कारणले हो कि?
हजुरले कुरो होइन कालाबजारी होइन, हजुरले कुरो बुझ्नु भएन। जब 8 बिघा जग्गा खुमानन्द अर्यालले खेती गरे है, अब मैले के अरे म गएर कृषि ज्ञान केन्द्र अथवा चाहिँ कृषि सेवा केन्द्रमा गएर मेरो यति छ भनेर उसले सिफारिस दिएपछि यसले मल उपलब्ध गराउनुपर्छ है।
हजुर हजुर हजुर। ज्ञान केन्द्र हजुर, सेवा केन्द्रमा गएर।
अब यहाँ चाहिँ के छ भन्दा एक व्यक्ति बराबर कहिले एक बोरा कहिले आधी बोरा
हजुर हजुर। यो वास्तवमा सर्टेजको कारणले हुन्छ नि मल नपाउनाले गर्दा हो कि?
होइन, मोल होइन, मोल त नपाउने कारण हो, नपाउने कारण हो।
हजुर हजुर हजुर
तर चाहिँ मेरो यत्रो 8 बिघा गरेछ, यो कृषि व्यवसायी हो, यसले देशको लागि चाहिँ कति धानेको छ, हिजो इन्डियाबाट कति तरकारी आउँथ्यो त्यसले यसले रोकेको छ।
हजुर हजुर हो
म त राज्यलाई त मैले सहयोग गरेको छु नि, हो कि नै?
हो किन नेपाल सरकारलाई कर तिर्नु भएको छ होइन,
अनि कर तिरेको छु, भोलि के अरे इन्डियाबाट तरकारी आउने बित्तिकै हाम्रो के हुन्छ?
मार्केटै फेरि डाउन भइहाल्यो।
डाउन, मार्केट डाउन हुने मात्रै कुरा होइन के, यहाँ चाहिँ आइसी पैसा जान्छ इन्डिया।
इन्डिया।
हामीले आइसी पैसा भनेको डलर हो एक प्रकारले होइन, त्यो पैसाले हामी त पेट्रोल किन्न पर्यो, अरू छ नि यहाँ नभएको चिज, तरकारी त इन्डियाबाट आउन्न नि।
हजुर हजुर, अन्तर्राष्ट्रिय मुद्दा भयो। हजुर हजुर हजुर
अब यो काँक्रा, यो क्याप्सिकम, यो टमाटर त इन्डियाबाट आउन बन्द हुन्छ नि, मैले यहाँ उत्पादन गरेँ भने।
हजुर हजुर हजुर
त्यही भएर राज्यको लागि किसानले बहुत ठुलो गरे, तर सरकारले चाहिँ केही छैन।
गरेको छ। एउटा कुरा त रियालिटी कुरा के हो भने आम कृषक रहेन भनेपछि हुन्छ नि आम व्यक्तिलाई खानाको लागि पनि बहुत हाम्मे हाम्मे परेको छ।
यो भनेको किसान भनेको त सबभन्दा उही
हेर्नुहोस्, आमा हो धरती पनि आमा हो हुन्छ नि, आम कृषकले हुन्छ नि कृषि पेसा गरेन भनेपछि त हुन्छ नि मान्छेलाई खानाको लागि हाहाकार नै रहने हो।
के अरे जस्तो हाहाकार हुन्छ, तपाईँसँग करोडौँ पैसा छ तर खान नपाउँदा लास्ट त खाने हो नि।
हजुर हजुर हो नि यो कुरा त हामीले योभन्दा अगाडि तपाईँको लकडाउनको टाइममा हुन्छ नि हामीले बुझेकै भोगेकै कुरा हो।
यस्तो हो, जति मिडियाहरू आउँछ, जति जो आउँछ होइन, यस्तै खिच्ने जाने गर्छ, यसले त्यो ठाउँसम्म पुर्याइदिने पनि गर्न पर्यो।
हजुर हजुर हजुर। यस्तो हेर्नुहोस्, एउटा हामीले हाम्रो कुराहरूलाई हुन्छ नि, तपाईँहरूका समस्याहरूलाई हामीले the leading Nepal मार्फत हामीले गरिरहेको छौँ विभिन्न ठाउँमा हुन्छ नि, कहाँ जहाँ समस्या छ, कहाँ हुन्छ नि नेतृत्वदायी भूमिका निभाउनु पर्ने छ, त्यो हामीले गरिरहेको छौँ।
त्यो गरिदिनु पर्यो। किसान कहिले पनि एउटा कुरा सुन्नु, किसान भनेको झोला बोकेर धाउन सक्दैन।
सक्दैन।
मैले यहाँ ट्याङ्की बोकेर स्प्रे गर्ने हो कि झोला बोकेर चाहिँ खातापत्ता मिलाउन ज्ञान केन्द्र कृषि सेवा केन्द्र जाने हो?
यो यसको यो तपाईँको यो तात्पर्य त मलाई कस्तो लाग्यो भने न तपाईँको स्थानीय सरकारबाट कुनै सपोर्ट रहेछ न हुन्छ नि, न त तपाईँको कुनै कुनै किसिमका तपाईँले कृषि सेवा केन्द्रको कुरा गर्नुभयो, न कृषि सेवा केन्द्रबाट रहेछ, प्रत्येक ठाउँमा समस्या समस्या रहेछ त।
कहीँ मैले एक रुपियाँ मैले कहीँबाट छैन। यदि मैले खेती गरेको छु, म ज्ञान केन्द्र कृषि केन्द्र जान भ्याइनँ भने तुलसीपुर 13मा तरकारी खेती कति छ, व्यवसायिक किसान कति छन्, अब सबभन्दा ठुलो किसान को छ, कसलाई के समस्या भन्दा कृषि, सुन्नु, कृषिको मान्छे यहाँ आउने हो कि म झोला बोकेर जाने हो?
हजुर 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 हजुर। के छ यो बाइक, यो बाइक। हजुर हजुर।
ल तपाईँ भन्नु।
नै म एउटा कुरालाई मैले तपाईँलाई अझ एउटा कुराहरूलाई थप्न खोजेँ। तपाईँहरूको यस्तो कृषकहरूको कुनै यस्तो महासङ्घ यस छैन?
केही छैन कृषिको केही महासङ्घ छ, महासङ्घ छ, के अरे काठमाडौँमा होला।
नै अलिकति कुरा काठमाडौँमा होला।
महासङ्घले आफ्नो उयो राजनीति गर्छ, काङ्ग्रेस कुन हो, एमाले कुन हो, राप्रपा कुन हो, माओवादी कुन हो, त्यो त्यसमा छ।
हजुर हजुर। माओवादी कुन भयो? हजुर हजुर।
किसानसँग कोही पनि छैन, महासङ्घमा पनि छैन, सङ्घमा पनि छैन, पीडामा छन् किसान, सब पीडामा छन्।
छैन। वास्तवमा भन्यो भने आम कृषकहरू पीडामै छ। आम कुरा हुन्छ नि, यो कुराहरू हामी हुन्छ नि नेपाल सरकार सँगसँगै हुन्छ नि स्थानीय सरकारलाई पनि हुन्छ नि यो कुराको हामीले सम्बोधन गर्न खोजेको होइन। आम हुन्छ नि यो कुराहरूलाई कृषक नै रहेन भनेपछि होइन, आम रूपमा कृषक नै रहेन भनेपछि आम हामी हुन्छ नि सम्पूर्ण व्यक्तिलाई हुन्छ नि एकदम गाह्रो हुन्छ नि खानाको लागि, भोकमारीको सिर्जना हुनसक्छ।
यो
यो कुरालाई हुन्छ नि नेपाल सरकारले अनि सँगसँगै स्थानीय सरकारले यो कुराको सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ।
एउटा कुरा 5% 3% ब्याजमा किसानलाई ऋण दिन्छु भन्छ है।
हजुर हजुर।
अब मेरो यहाँ लगानी छ 35 लाख रुपियाँ है, सुन्नु, मेरो 35 लाख रुपियाँ लगानी छ, मेरो घर गुल्मी हो, मेरो घरको भ्यालु कि उसले सरकारले गर्यो भने 10 लाख गर्दैन, अनि मलाई ऋण कति दिन्छ त?
ल कृषि विकास ब्याङ्क नि छ। हजुर हजुर। गर्दैन।
सरकारले यहाँ यत्रो लगानी गरेको छ, जग्गा पनि राखेको छ धितो भने उसले मलाई 3% ब्याजमा चाहिँ यो 35 लाख रुपियाँ दिन पर्यो नि।
3 लाख 4 लाख। हजुर हजुर। 3% ब्याज,
3 सरकारी ल यहाँ त कस्तो छ भन्दाखेरि सरकारी लोन
3% ब्याज भनेको कस्तो, मासिक भन्नुको वार्षिक भन्नुभयो? वार्षिक रूपमा हो
वार्षिक 3% भनेको अनुदान सरकारले अनुदान दिइरहेछ।
दिने भन्ने कुरा चाहिँ गर। ए हजुर, ए हजुर हजुर
जब तपाईँ भनौँ न, तपाईँ पत्रकार हो, मलाई सोधिरहनु भयो प्रश्न, तपाईँको तुलसीपुरमा जग्गा छ, तपाईँको फर्म दर्ता गर्नुभएको, तपाईँको खेती छैन, केही छैन, तपाईँसँग कोल्याक्टर छ कति 5 करोडको, तपाईँले 3 करोड निकाल्नुहुन्छ, तपाईँले 36% ब्याजमा लाउनुहुन्छ, हामी जस्ता किसानले 36% तपाईँको पैसा लिएर चलाखाम हो।
हजुर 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 ब्याजमा लाउनुहुन्छ। चलास
यो कुरा तपाईँहरूले उठाउनुहोस् मिडियामा।
यही यसोको लागि नै हो भन्छ नि हामीले आम रूपमा सुन्नुहोस्।
त मिडिया धेरै आए, मैले धेरैमा इन्टरभ्यू दिइसकेको छु।
हजुर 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 हजुर।
मैले आजभन्दा 20 वर्ष अगाडि नेपाल टेलिभिजनमा दिएको छु, एबी न्युजमा दिएको छु।
यस्तो एउटा कुरा खुमानजी के बुझ्नुहोस् भने तपाईँले हुन्छ नि मिडिया सुन्नुहोस् न।
मैले त्यही भएर मैले अहिले भनिसकेँ, मैले इन्टरभ्यू दिन्न भनिरहेको थिएँ।
हजुर हजुर हजुर।
तपाईँहरूले चाहिँ यो कुरा चाहिँ ठाउँमा उठाउनु पर्यो।
न तपाईँको समस्यालाई उठाइदिउँ भनेर हो। एउटा कुरा कस्तो भनेपछि
तपाईँहरूले यहाँ इन्टरभ्यू लिनुहुन्छ, ठाउँमा गएर तपाईँहरूले गरिदिनुहुन्न।
तपाईँ सुन्नुहोस् न, हाम्रो एउटा मिडियाकर्मीको हाम्रो भनेको हामी मिडिया भनेको के हो, हामी त एउटा तपाईँहरूको लागि माध्यम हो। हेर्नुहोस् हामीले यी चिज हुन्छ नि, हाम्रो the leading Nepal हुन्छ नि अनलाइन पोर्टल छ, हाम्रो the leading Nepal Facebook page छ, the leading नेपालबाट हुन्छ नि तपाईँको युट्युब च्यानल छ, हामी हुन्छ सम्पूर्ण ठाउँबाट हुन्छ नि तपाईँहरूको कुरा जस्ताको त्यस्तै हामी राखिदिन्छौँ। त्यो हुन्छ नि अझ दबाबमूलकको लागि हुन्छ नि यो त आम व्यक्तिले हेर्नुहोस्, हामी मिडियाले हुन्छ नि तपाईँहरूलाई आज मिडियाको पार्टले हुन्छ नि हामी त एउटा माध्यम हो। हेर्नुहोस् हामी मिडिएटर भएर तपाईँको कुराहरू राखिदिने हो।
हो
यसको लागि त आम कृषकहरू पनि त हुन्छ नि बिचमा एकता हुनु पऱ्यो नि त। तपाईँको सुन्नुहोस् न, म एउटा कुरा तपाईँलाई प्रश्न गरिहालेँ, तपाईँको समस्या एउटाको छ, अर्कोको समस्या छ, तपाईँहरू बिचमा हुन्छ नि एकता नभएको जस्तो पनि मलाई लाग्यो।
होइन, एकता यस्तो हो, अहिले भर्खरै म तपाईँलाई इन्टरभ्यू दिने समय छैन मलाई, तपाईँले देख्नुभयो नि, मैले ट्याङ्की बोकेको मान्छे ट्याङ्की राखेर म इन्टरभ्यू दिन आएको छु होइन।
हजुर हजुर। त्यो होइन। हजुर हजुर
अर्को साथीलाई बोलाउनु अर्को काममा छ।
हजुर हजुर।
किसान भनेको के हो भन्दाखेरि खेतमा आफू लडीबुडी नगरिकन खेती हुन्न।
सुन्नु न सर, एटलिस्ट हुन्छ नि तपाईँको हुन्छ नि हप्ताको एक दिन या महिनाको, सुन महिनाको एक दिन सुन्नु न, आम कुरा मैले आन्दोलन गर्नुहोस्, आन्दोलनको कुरा त त्यो दोस्रो पार्टको कुरा हो।
के गर्ने, आन्दोलन गर्ने?
आमका समस्याका समाधानको लागि के कस्तो यो चिजको लागि त हुन्छ नि कोही कसैको लागि लडिदिनेवाला त छैन सर। हामी एउटा मिडिया भएको कारणले हामी तपाईँहरूको मिडिएटर भएर तपाईँको कुरा आम सरकार समक्ष, आम स्थानीय सरकार समक्ष हामी राखिदिने हो।
राइट, हो
हेर्नुहोस् राखिदिने हो। त्यसको लागि ठिक छ, तपाईँहरूलाई भोलिको टाइममा पनि तपाईँ आन्दोलनको कुराहरू गर्नुहुन्छ या भोलिको टाइममा तपाईँहरूको हुन्छ नि जुन युनाइटेड गरेर आउनुहुन्छ तपाईँहरूको सम्पूर्ण कुरालाई हामीले हुन्छ नि मिडिया भनेको हेर्नुहोस् त्यो शाखा हो। हेर्नुहोस् हामीले तपाईँहरूलाई साथ समर्थनको लागि हामी तत्पर रहन्छौँ।
हो,
होला तपाईँले मिडियाको कुरा गर्नुभयो, हामी अहिले हामी तपाईँको इन्टरभ्यू लिनको लागि कुनै हामी तपाईँको समस्या राखिदिनको लागि मात्र हेर्नुहोस्, हामी न तपाईँकोबाट कुनै प्रमोसनल हिसाबले ल्याएको पनि होइन, नर्मली विशुद्ध रूपमा तपाईँहरू जस्ता आम कृषकका कुराहरूलाई समेटेर मिडिया मार्फत अगाडि बढाउँ भन्ने मात्रै चाहना हो।
छैन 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 छैन। होइन हो, होइन यसको लागि धन्यवाद, यसको लागि तपाईँलाई धन्यवाद छ होइन।
हामी कुनै तपाईँसँग हुन्छ नि कुनै प्रमोसनको लागि आएको होइन सर है। हजुर,
यो मेरो समस्याहरू तपाईँले राखिदिनु भयो होइन। तर चाहिँ राज्यबाट पनि छैन, कहीँबाट पनि छैन क्या किसानलाई
यो कुरालाई चाहिँ व्यक्तिगत रूपमा हुन्छ नि राज्यले पनि यो कुरालाई हुन्छ नि अगाडि लिनुपर्छ है, यो राज्यले पनि यो कुरालाई सिरियसली लिनुपर्छ।
दिएको छ। के अरे वर्षको करोडौँ रुपियाँ बजेटमा बजेट छुट्टा होइन।
छ त्यही त मैले भने।
तर 20 वर्षदेखि खेती गर्ने किसानको 1 रुपियाँ छैन।
हजुर,
कहीँबाट चाहिँ कसैले चाहिँ मलाई तोक लाउँछ भने यसको सजाय भोग्न म तयार छु। ल।
यही कुरा हो है, यही विषयमा हुन्छ आम कृषकको कुराहरू छ। यो पीडालाई हुन्छ नि नेपाल सरकार अनि स्थानीय हुन्छ नि सरकारहरूले हुन्छ नि अलिकति राम्रो तरिकाले हुन्छ नि लिदियो भने, अलिकति हुन्छ सिरियस तरिकाले लिदियो भनेपछि चाहिँ आम कृषकको पीडाहरू चाहिँ अलिकति कम हुन्थ्यो, न्यूनीकरण हुन्थ्यो होइन। यसको लागि हुन्छ नि म नेपाल सरकार अनि स्थानीय सरकार सँगसँगै विभिन्न किसिमका कृषि सङ्घ संस्थाहरूलाई हुन्छ नि म हुन्छ नि अनुरोध गर्छु होइन। Thank you. नमस्कार।